नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपालमा नसर्ने रोगहरूको प्रकोप बढ्दो छ। नेपालमा हुने सबै मृत्युहरूमध्ये झन्डै 2/3 तिनै नसर्ने रोगहरूबाट हुने गरेको तथ्याङ्क छ। नसर्ने रोगहरूमध्ये एक महत्त्वपूर्ण रोग हो क्यान्सर। नेपालमा क्यान्सर रोगका अवस्था, आम मान्छेहरूको क्यान्सर रोगका विषयमा बुझाइ, यसबाट बस्ने उपाय, रोग लागिसकेपछि उपचारको अवस्था लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्ते।
अलिकति यो आम मान्छेहरूका आफ्नै धारणाहरू छन्, आम मान्छेले बुझ्ने भाषामा एकजना क्यान्सर रोग विशेषज्ञका रूपमा यो क्यान्सर रोग भने चाहिँ आम मान्छेले कसरी बुझ्ने?
अब क्यान्सर रोग अर्थात् अर्बुद रोग भन्नाले हैन, यो पनि अरू रोग जस्तै दीर्घ रोग नै हो। यसमा हुने के हो भने हाम्रो शरीरमा जुन असङ्ख्य कोशिकाहरू जुन बनेको हुन्छ शरीर, त्यो कोशिकामा मध्ये एउटा कोशिकामा कुनै कारणवश त्यसको वंशाणुमा कुनै खराबी उत्पन्न हुन्छ, जसले गर्दाखेरि त्यो कोशिका जो एउटा समयमा जन्मेर त्यसले चाहिँ अर्को बच्चा पाएर त्यो आफ्नो जुन एउटा समयमा ऊ मृत्यु हुनुपर्ने एउटा साइकल छ, सेल साइकल हुन्छ हामी त्यसलाई, त्यो नभइकन त्यसले चाहिँ अत्यधिक मात्रामा त्यो कोशिका वृद्धि हुन जान्छ र एउटा समयमा ऊ मृत्यु हुनुपर्ने कोशिकाहरू लामो समयसम्म बाँचिरहन्छ र त्यो कारणले कुनै पनि अङ्गभित्र त्यो जुन कोशिकाको एउटा डल्लो हुन्छ जसलाई हामी ट्युमर भन्छौँ भने त्यो ट्युमर शरीरको एक ठाउँमा आएर शरीरको अर्को भागमा गयो भने त्यो चाहिँ त्यस्तो खालको चाहिँ जुन चाहिँ अवगुण भनौँ होइन अथवा स्ट्रेन्थ भनौँ, त्यो कोही त्यो रोगले प्राप्त गर्छ जसलाई हामीले क्यान्सर भन्ने भन्दछौँ। अर्थात् एक ठाउँमा आएको त्यो क्यान्सर चाहिँ जुन एउटा कोशिकाबाट सुरु भएको रोग शरीरभरि फैलिएर उपचार नपायो भने मृत्यु हुने गर्छ होइन। यस्तो रोगलाई नै हामी क्यान्सर भन्छौँ।
अब नेपालमा पहिले अब सरुवा रोग अनि कुपोषणका कारण धेरै त्यो समस्या चाहिँ अलि धेरै थियो क्या। अहिले चाहिँ नि क्यान्सर लगायतका नसर्ने रोगहरूको चाहिँ नि त्यो प्रकोप बढ्दै गएको अथवा त्यो समस्या बढ्दै गएको भनिएको छ। यो यसरी बढ्दै जानुको कारण चाहिँ के हो खास?
अब यसमा त धेरै कुराहरू छन् होइन। सर्वप्रथम त यो क्यान्सरको बढ्नुको कारण भनेको हाम्रो लाइफस्टाइल अथवा जीवनशैली नै हो होइन। हामी एउटा चाहिँ प्रकृतिबाट चाहिँ टाढा भएर एउटा कृत्रिम जीवनशैलीमा आइरहेको छौँ अहिले। यो बढ्दो पोल्युसन, बढ्दो औद्योगिकरण भयो, कृत्रिम चिजहरू बढी खाने होइन, हाम्रो रहनसहन, धुम्रपान, मद्यपान जस्ता विषयमा बढी सेवन गर्ने, जङ्क फुडहरू बढी खाने, अनि हाम्रो चाहिँ बढी आरामको शैलीले चाहिँ बढी जिउने, हाम्रो एक्सर्साइजहरू जस्तो नगर्ने होइन, अब वरिपरि विभिन्न कृत्रिम वस्तु मिसेका, केमिकल मिसेका खानाहरू खानु बाध्य हुने, यी सबै चिजले गर्दाखेरि हाम्रो संसारमा नै भनौँ अथवा हाम्रो देशमा पनि क्यान्सर डेफिनेटली चाहिँ बढिरहेको कारक तत्त्व हो।
भनेको क्यान्सर भने चाहिँ हाम्रो त्यो जीवनशैली, खानपिनमा भर पर्ने अथवा चाहिँ त्यसले बढाउने रोग हो होइन त्यो?
सबै त होइनन्, तर प्रायः जसो जो यो अडल्टमा हुने क्यान्सरहरू चाहिँ यो जीवनशैलीसँग रिलेटेड हुन्छ।
अब यो नेपालमा यसो सरसर्ती हेऱ्यो भने वर्षेनी 30,000 क्यान्सरका नयाँ बिरामी चाहिँ थपिन्छन्, त्यसमध्ये 20,000 क्यान्सरकै कारण ज्यान जाने त्यो एक खालको अनुमान, त्यो तथ्याङ्क छ।
हजुर हजुर।
खानपानमा त्यो खानपान त भनियो, अनि खानपानमा कस्तो खानपानले असर गर्ने हो खास यसमा?
अब साँच्चै भन्नुपर्दा होइन, अब खानपानमा झनै झनै एकतिहाइ जुन समाजमा हुने क्यान्सरहरू यो खानपानबाट नै हुन्छ। अब कस्तो कस्तो खानाकुराले चाहिँ हामीलाई क्यान्सर हुने सम्भावना हुन्छ भने जो व्यक्ति एउटा समाजमा अथवा परिवारमा यो मासुको सेवन अत्यधिक मात्रा गरिन्छ होइन, नन भेजिटेरियन खाना, त्यसमा पनि अब खाने तरिकाहरू हुन्छ। त्यो मासुलाई अब बोसोयुक्त मासु, हाम्रो अहिले फेसन जस्तै चलेको चाहिँ बार्बिक्यू भनौँ होइन, अथवा तन्दुरी भनौँ, अथवा फ्राई गरेर भनौँ, सुकुटी बनाएर खाने चलन छ होइन। यस्तो यो कारण यस्तो खालको चाहिँ ट्रिटेड मिट होइन, अझ ससेजहरू, यो सबै चिजहरूले गर्दाखेरि चाहिँ क्यान्सर हुने सम्भावना चाहिँ एउटा मासुले पनि हुन्छ र त्यो कसरी खाइन्छ त्यसमा पनि भर पर्छ। दोस्रो भनेको चाहिँ अब हाम्रो चाहिँ हामीले चाहिँ समाजमा
भनेको खानपान मात्रै होइन, खाने तरिकामा पनि त्यो भर पर्ने भयो।
तरिकामा पनि छ एक्ज्याक्टली। अनि जुन समाज एउटा व्यक्तिमा नुन बढी खाइन्छ होइन, अथवा चाहिँ ढुसी परेको कुराहरू खाइन्छ भने त्यसमा पनि हुनसक्छ होइन। अनि कृत्रिम वस्तुहरू, प्लास्टिकमा राखेको खानेकुराहरू भए, यी सबै चिजहरूले गर्दाखेरि हाम्रो क्यान्सर हुने सम्भावना चाहिँ बढी मात्रामा हुन्छ।
यो खानपान भने अस्वस्थकर खानपान मात्रै हो कि जस्तो निष्क्रिय जीवनशैली होला होइन, मोटोपन, शारीरिक व्यायामको कमी, यसले पनि प्रभाव पार्छ।
डेफिनेटली लाइफस्टाइल निस्के एक्ज्याक्टली, डेफिनेटली। जब हामी चाहिँ अब अहिले मैले अघि भने जस्तै अब हामी जब हामी सहरी वातावरणमा जान्छौँ, हामीले अब हाम्रो चाहिँ समाजमा त्यस्तो यो हामीले चाहिँ रहन सहनमा अलिकति सेडेन्टरी लाइफस्टाइल भन्छौँ हामी होइन, बढी आराम गर्ने चाहिँ बढी लाइफस्टाइल, जसमा हामी चाहिँ आफ्नो शरीरलाई भन्दा पनि अरू काममा बढी व्यस्त हुन्छौँ र हामीले चाहिँ गर्ने एक्सर्साइजहरू यी चिजहरू गरिँदैनौँ र यसले गर्दाखेरि जब ओबेसिटी अथवा त्यो वेट बढेर जान्छ मानिसमा, यस्ता व्यक्तिहरूमा अलिअलि क्यान्सर हुने सम्भावना अलि बढी हुन्छन्।
यो वंशानुगत पनि हुन्छ?
10% जस्तो क्यान्सर चाहिँ वंशानुगत हुनसक्छ, सबै क्यान्सर चाहिँ होइन होइन। कुनै पनि परिवारमा त्यो वंशानुगत क्यान्सर भएमा त्यो परिवारमा एकभन्दा बढी व्यक्तिहरूमा त्यो क्यान्सर हुन सक्ने सम्भावना हुन्छ।
नेपालको सन्दर्भमा हेऱ्यो भने सरस्वती अब वंशानुगत पनि हुने भयो, खानपानको ले अलि बढी बनाउने भयो, कस्तो खालको क्यान्सरको कस्तो अवस्था छ?
हजुर,
वंशानुगत अथवा खानपानले हुने अनि सङ्क्रमणका कारण पनि हुने होला क्यान्सर।
डेफिनेटली त्यहाँ थुप्रो
अब यो सबै हेर्दा नि, तथ्याङ्क हेर्दा चाहिँ कुन बढी, कुन चाहिँ के कारणले देखिरहेको हुन्छ खास?
डेफिनेटली कारण अहिले मैले भने जस्तो थुप्रो चाहिँ छन्। खानपिन सुर्तीजन्य वस्तुपछि सेकेन्ड कमन भनेको त खानपिन र जीवनशैली नै भइहाल्यो होइन। एक सुर्तीजन्य वस्तु चाहिँ प्रथम बढी भयो, त्यसपछि जीवनशैली र लाइफस्टाइलबाट होइन जुन भनिहाल्यो।
पहिलो चाहिँ सुर्तीजन्य पदार्थको सेवनबाट हुने क्यान्सर नेपालमा धेरै छ।
अर्को कारण भनेको चाहिँ यो वंशानुगत पनि भयो, 10% क्यान्सर त्यसमा हुन्छ भने सङ्क्रमणबाट हुने क्यान्सरहरूमा यो पाठेघरको मुखको क्यान्सरहरू भयो होइन, यौनाङ्गमा हुने क्यान्सर भयो, कहिलेकाहीँ कुनै कुनै समयमा यो मुखमा हुने क्यान्सरहरू पनि छन् त्यस्तो होइन, सङ्क्रमणबाट हुने क्यान्सर, लिभरमा हुने क्यान्सर भयो होइन, यो हुन्छ भने अब अर्को चाहिँ हाम्रो रेडिएसन, रेडियो विकिरणबाट हुने क्यान्सरहरू हुन्छन् होइन। रेडियो विकिरण भनेको हाम्रो समाजमा युज हुने, अब मेडिकलमा युज गर्ने भनौँ, अत्यधिक हुने एक्सरेहरू, सिटी स्क्यानहरू भए अत्यधिक मात्रामा चाहिँ त्यसमा प्रोटेक्सनको बिना चाहिँ युज भयो भने त्यसमा भयो भने अझ भनौँ भन्दा त्यो घाम जुन हामीलाई नभई नहुने हो, त्यो घाममा पनि अत्यधिक मात्रामा हामी घाममा बस्यो भने त्यो घाममा पनि एउटा यस्तो खालको रेडिएसन हुन्छ जसले गर्दा हाम्रो शरीरमा छालाको क्यान्सर हुने सम्भावना हुन्छ होइन।
भनेको घाम आवश्यक छ, तर चाहिँ त्यो पनि कुन समय धेरै मात्रामा बस्ने कि नबस्ने, कति समय बस्ने भन्ने त्यसको पनि
धेरैमा धेरै भनौँ समय र टाइम, हजुर त्यसो पनि छ। हजुर हजुर, त्यो पनि भयो। जस्तै अब स्पेसली यो बढी घाम हुने समय भने दिउँसोको 11 बजीदेखि 3 बजीको घाम जसमा अलि रेडियो विकिरण अलिक बढी हुन्छ, त्यस्तो समयमा हामी घाममा काम गर्नुपर्दा हामीले आफूलाई प्रोटेक्सन लिएर काम गर्नुपर्ने हुन्छ होइन। यस्तै गरेर अरू यो क्यान्सर हुनेमा अब हाम्रो यो पोल्युसनहरू पनि भयो। अब जस्तै अब यो पोल्युसन जुन हामीले काम गर्ने ठाउँमा हुनसक्छ, फ्याक्ट्रीहरू भयो जहाँ चाहिँ हामी प्रोटेक्सन बिना काम गऱ्यो भने चाहिँ अकुपेसनल हजार्ड भन्छौँ होइन, त्यहाँ हुनसक्छ। अब हामीले हाम्रो कृषिमा युज हुने थुप्रो यो कीटनाशक औषधिहरू भयो होइन, प्लास्टिकहरू, थुप्रो कारणहरू छन् जसले गर्दा हामीलाई क्यान्सर हुनसक्छ। नेपालमा यी सबै कारण तत्त्वहरू चाहिँ छन्, तर हामीले देखेको टोबाको सब नम्बर 1मा आउँछ भने यो लाइफस्टाइल सेकेन्डमा आउँछ र अनि यो अफकोर्स यो वंशानुगत पनि हाम्रो थुप्रो मात्रामा भेटिरहेछ।
त्यही त रोग लागेपछि उपचार गर्नुभन्दा त्यो लाग्नै दिन हुँदैन भन्छन् क्या, त्यो चाहिँ राम्रो हो भनेर भन्छन्।
हजुर,
क्यान्सर लाग्नै नदिन चाहिँ खास के के कुराहरूमा ध्यान दिने?
डेफिनेटली अब साँच्चै भनौँ भने यो चाहिँ हाम्रो समाजमा हुने 50% क्यान्सर चाहिँ लाग्नभन्दा हामीले बचाउन सकिन्छ यदि हामीले बच्चादेखि नै हामीले ध्यान पुर्याएर हामीले चाहिँ कामहरू गरेमा अथवा रहनसहनमा भएमा होइन। अहिले मैले भने चाहिँ बच्चाबाट नै हुनुपर्छ। कुनै एउटा ठुलो भएपछि अब 50-60 वर्ष भएपछि अब हामी सुध्रिनौँ भनेर सुध्रेर त्यो रिस्क चाहिँ धेरै कम हुँदैन। हामी बच्चाबाट यो ह्याबिट चाहिँ गर्नुपर्ने हुन्छ होइन। उदाहरणको लागि चाहिँ अब
त्यही त यो उमेर समूह कुन उमेर समूहकोलाई हुन्छ भन्ने छैन, त्यो बच्चादेखि वृद्धसम्म जुनसुकै उमेर समूहकालाई पनि हुनसक्छ। त्यसकारण बच्चादेखि नै यो जीवनशैली आदि इत्यादिमा बच्चादेखि नै ध्यान दिनुपर्छ।
यस यस या क्यान्सर चाहिँ कुनै पनि उमेरमा हुनसक्छ, भर्खर जन्मेको बच्चादेखि कुनै पनि उमेरमा हुनसक्छ। तर यो प्रायः जसो यो कम उमेरमा हुने क्यान्सर, यसलाई हामीले चाइल्डहुड क्यान्सर भन्छौँ होइन, 15-20 वर्षसम्मको क्यान्सर, त्यो उमेरमा हुने क्यान्सर चाहिँ प्रायः जस्तो चाहिँ यो रहनसहनबाट हुँदैन। हामीले रहनसहनबाट हुने र अझ योबाट हुने क्यान्सरहरू अडल्टमा हुने अडल्ट क्यान्सरमा आउँछ होइन, जुन चाहिँ 25-30 वर्षपछि हुने क्यान्सरहरू हुन्। तर यो 20 वर्षको बिचमा हुने अडल्ट चाइल्डहुड क्यान्सर चाहिँ त्यसमा चाहिँ यो रहनसहनमा पर्दैन होइन। अब हामीले यसबाट बच्नेलाई अहिले मैले यहाँले प्रश्न गर्नुभएको थियो, त्यसमा चाहिँ अहिले मैले भनिहालेँ एउटा खानपिनमा पनि कस्तो खानपिनले चाहिँ हामीलाई क्यान्सरबाट बचाउँछ भने यो हाम्रो शाकाहारी भोजन, बढीभन्दा बढी यो ग्रिन भेजिटेबल, फलफुलहरू, गेडागुडीहरू चाहिँ ब्यालेन्स किसिमबाट खाने होइन, मासु चाहिँ सकेसम्म कम खाने, खानै परे पनि अब व्हाइट मिट जसमा हामीले चाहिँ यो पोल्ट्री भन्दाखेरि हाँस कुखुराको आउँछ भने रेड मिट भन्दाखेरि यो खसी बोका अथवा हाम्रो यो अब हामीले चाहिँ प्रयोग गर्ने भैँसी यो राँगाको भयो होइन, यस्तो रेड मिटमा पर्छ। रेड मिटको अत्यधिक मात्रा चाहिँ नखाने, खानु परे पनि एकदम लिमिटेड मात्रामा खान सकिन्छ होइन। यसै गरी खाने तरिका अहिले मैले भनेर त्यस्तो पोलेर सोलेर फ्राई गरेर यस्तो चिजहरू नखाने, बोसोयुक्त चिजहरू नखाने, नुनको कम प्रयोग गर्ने, रङ्गरोगन भएको खानाहरू नखाने, होइन, शारीरिक व्यायामहरू गर्ने, यी सबै चिजहरू हामीले गर्न सकेको खण्डमा र धुम्रपान पनि नगर्ने हो भने हामीलाई हुने क्यान्सरमा 50% क्यान्सर समाजमा हुने क्यान्सरबाट हामीले बचाउन सकिन्छ।
त्यही त, नेपालमा सरसर्ती हेऱ्यो भने करिब चाहिँ नि 75 लाख व्यक्ति चाहिँ प्रत्यक्ष रूपमा त्यो पान, खैनी, बिडी, सुर्ती, पराग, हुक्का लगायतको सेवन गर्ने त्यो अनुमान गरिन्छ क्या अहिले चाहिँ।
हजुर, डेफिनेटली।
अब यसमा जनचेतना जगाउन सरकारी अनि आम नागरिकको त्यो कर्तव्य पनि सँगसँगै होला, त्यो जीवनशैली सुधार गर्यो भने क्यान्सरबाट बच्न सकिन्छ भन्ने गर्दा अहिले जे भइरहेछ नि त्यो कति प्रभावकारी छ अथवा चाहिँ त्यसमा के गर्नुपर्छ?
हजुर, धेरै नै गर्नुपर्छ लाग्छ मलाई। अझ पनि धेरै धेरै मानिसहरूले चाहिँ अब यो चिजमा थाहा नै छैन होइन, क्यान्सरबाट बच्न सक्छ भन्ने कुरामा धेरै थाहा छैन। धेरैले चुरोटलाई मात्र रिलेट गर्नु खोजिरहेछ र सिगरेटलाई मात्र, टोबाकोलाई मात्र। यस्तो होइन, धेरै कुराहरू छन् होइन। अहिले मैले भने जस्तो यसलाई हामीले गाउँ गाउँमा पुर्याउनु पर्नुपर्छ होइन। यो चाहिँ एकदमै कम मात्रामा भइरहेको छ। यो चाहिँ जनचेतनाको चाहिँ यसमा कमी चाहिँ धेरै नै कमी छ यसमा नेपालमा।
अलिकति सरसर्ती यो जस्तो 75 लाखको त्यो तथ्याङ्क सार्वजनिक भएको छ, सबै खालको त्यो सेवन गर्ने सुर्ती, गुटखा लगायतका पराग जेसुकै होस्, यो भने यो सङ्ख्या चाहिँ अलि बढी होइन नेपालको जनसङ्ख्याको सन्दर्भमा।
हजुर,
यसलाई घटाउनका लागि चाहिँ सरकारी, गैर सरकारी, सरकारवाला निकाय होला के गर्नुपर्छ?
डेफिनेटली अब छ। हाम्रो नियम कानुन नेपालमा आइसकेको पनि छ, तर इम्प्लिमेन्टेसनमा यसमा अलिकति पुगेको चाहिँ एकदमै छैन होइन। जसले गर्दा यसको चाहिँ बिक्री चाहिँ जुनसुकै ठाउँमा पनि जो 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 कोहीलाई पनि इजिली अभाइलेबल छ होइन। यसमा चाहिँ अब खान हुन्न भन्ने कुरा चाहिँ भनिरहेको छ, तर खान नहुनुलाई के के कुराहरू गर्नुपर्ने भन्ने पनि छ। त्यो कुराहरू चाहिँ साथसाथमा यो प्याकेजको रूपमा आइरहेको छैन।
निश्चित ठाउँमा बेच्ने भनेर त्यो एउटा प्रयास पनि थालियो क्यार, त्यसो पनि हुन सकेन।
हजुर हजुर, त्यो धेरै कुराहरू छ किन होइन। यसमा चाहिँ अब एफसिटिसी जुन रुल्सको अन्तर्गत नेपाल सरकारले कानुन बनाएको हो होइन, यसमा चाहिँ इम्पावर भन्ने एउटा कन्सेप्ट छ होइन, जसमा यो प्याकेजको रूपमा चाहिँ डिल गर्नुपर्छ। यसलाई चाहिँ मानिसहरूले चाहिँ कम मानिसले चाहिँ यसलाई सेवन गरोस् भन्ने कुरा हो, त्यो प्याकेजको रूपमा चाहिँ आउनुपर्छ। तर प्याकेजमा चाहिँ सर्टेन कुराहरू भए तर सर्टेन कुराहरू चाहिँ हुन सकेन। यसमा चाहिँ सबभन्दा चाहिँ इम्पोर्टेन्स नेपाल सरकारले तुरन्त गर्न सक्ने भनेको यसको ट्याक्स भन्छौँ हामी होइन, जुन चाहिँ हामीले हाम्रो पाएको डाटा अनुसार चाहिँ यो जुन ट्याक्स यो टोब्याको प्रोडक्टलाई दिइरहेको छ संसारमा एकदम कम मात्रा, कम पर्सेन्टेज छ भन्ने कुरा हामीले सुने होइन। यो
त्यही त अलिकति बढाउने प्रयास पनि त्यो नयाँ आर्थिक वर्षको चाहिँ नि बजेट आउँदा प्रत्येक वर्ष चाहिँ नि बढाएको जस्तो पनि देखिन्छ। कतिको त्यो त्यसले चाहिँ त्यो कर बढाएर महँगो बनाउँदा पनि त्यसको प्रयोगकर्तामा कमी ल्याउन सकिन्छ भन्ने मान्यता होला।
डेफिनेटली छ,
त्यसले कति गर्न सकेको छ अथवा चाहिँ कति बढाएर लानुपर्छ
डेफिनेटली छ। यो चाहिँ एउटा प्रुभन कन्सेप्टै हो यो होइन। र यो चाहिँ के देखेको छ भने कुनै पनि सुटेजन्य वस्तुको ट्याक्समा यदि हामीले 10% जति हामीले बढायो भने यो कमन कन्ज्युम्सन चाहिँ झन्डै झन्डै 4 to 5%ले घट्ने रहेछ होइन। तर हाम्रो नेपालमा त्यो चाहिँ त्यसमा धेरै गर्न सक्ने ठाउँ बाँकी छ। त्यसमा डेफिनेटली चाहिँ हामीले साँच्चै नै यो धुम्रपानलाई, त्यो टोबाकोलाई डिस्करेज गर्ने हो भने एउटा कर पनि एउटा मुख्य यसको भूमिका हुन्छ।
भनेको अहिले पनि नयाँ बजेट आउँदैछ, अब पनि त्यसलाई चाहिँ बढाएर लानुपर्छ ताकि त्यस्तो प्रयोगमा चाहिँ कमी आओस् भन्ने हो होइन त्यो।
हजुर हजुर, डेफिनेटली।
यो प्रयोग घटाउने अरू अरू कुनै उपायहरू जस्तो तपाईँहरूले यही ठाउँमा काम गरिरहँदा नि यसको प्रयोग यसो भयो भने अझ कम हुन सक्थ्यो, जसले चाहिँ यो क्यान्सरको सम्भावनालाई चाहिँ कम गर्थ्यो भन्ने केही छ?
हजुर, डेफिनेटली छ। यसमा अब धेरै जस्तो यो जुन सुटेजन्य वस्तुको सेवन गर्ने उमेर भनेको चाइल्डहुड, जब हाम्रो कुनै पनि व्यक्ति चाहिँ टिनेजको अवस्थामा हुँदाखेरि होइन, 13 वर्षको हाराहारी पुगेपछि उहाँहरूलाई यसको चाहिँ अलिकति एट्र्याक्सनहरू हुँदो रहेछ र त्यो उमेर अलिकति बढेपछि देखासिखीमा उहाँहरूले चाहिँ त्यो यो सुटेजन्य वस्तुको सेवन चाहिँ गर्ने चाहिँ बढ्दो रहेछ। यसका सर्वप्रथम त सबभन्दा पहिला चाहिँ म के भन्छु भने हामीले सरकारको मात्र मुख हेर्नु हुँदैन, यो कुरा हामीले घरबाट सुरु गर्नुपर्छ। एउटा घरबाट आफूबाट चाहिँ कोही व्यक्तिले, कोही अभिभावकले चाहिँ सुटेजन्य वस्तु सेवन गरेको छ भने पहिले आफूले छोड्नु पर्यो होइन, त्यसपछि सायद बच्चाहरूले पनि छोड्लान्। त्यसपछि अब अर्को कुरा डेफिनेटली यसको अभाइलेबिलिटीलाई चाहिँ अलिकति ध्यानमा दिनु पर्यो। जहाँसुकै त्यो अभाइलेबल जुन इजिली अभाइलेबल गर्नु दिनु भएन र एउटा र एज लिमिट पनि गर्नु पर्यो भने साथसाथै एज लिमिट पनि गर्नु पर्यो होइन।
भनेको निश्चित क्षेत्रमा मात्रै त्यसको बिक्री वितरण हुनु पर्यो।
साथसाथै अब यसमा अब जुन त्यसमा सुटेजन्य वस्तुमा त्यो फोटो त राखेको छ तर सिगरेटमा मात्र छ, हामीलाई त सुटेजन्य वस्तु अरू पनि छ नि त होइन। हामीले जहिले सुटेजन्य वस्तुमा धुम्रपान हुँदाखेरि चुरोटलाई मात्र ध्यान दिन्छौँ, त्यहाँ यति यति थुप्रो अरू चाहिँ नन स्मोकिङ टोबाकोहरू पनि छन् जुनमा फ्रिली अभाइलेबल भइरहेको छ होइन। त्यसलाई चाहिँ हामीले त्यता ध्यान दिएको चाहिँ हामीले पाएको छैनौँ।
त्यही त हुक्का होला होइन, पान पनि होला, पान पराग होला, ती सबैहरूमा त्यसरी राखियो भने त्यसको चाहिँ प्रयोग चाहिँ कम हुनसक्छ भन्ने हो।
धेरै छ एक्ज्याक्टली। अभाइलेबिलिटी पनि अभाइलेबल हुनु भएन र खाइरहेको मान्छेहरूलाई पनि छोड्ने वातावरण बनाउनुको लागि यो टोब्याको सेसेसन यो प्रोग्राम भनेर चाहिँ अभाइलेबल हुनु पऱ्यो। यो चाहिँ इजिली अभाइलेबल छैन। मान्छेले आजको दिनमा छोड भन्नेमा छोड्न सक्ने वातावरण पनि बनाउनु पऱ्यो नि, कहाँ गएर कसरी छोड्ने त्यो कुरा चाहिँ त्यो खालको काउन्सिलिङ चाहिँ नेपालभरि चाहिँ इराका ठाउँमा चाहिँ सुरु भएको छ, तर इजिली अभाइलेबल चाहिँ छैन।
अलिकति यो चाहिँ नि रोग लाग्नै नदिनु त राम्रो कुरा, तर पनि लागिहाल्यो भने थाहा पाउनु त पर्छ होला। उपचारका लागि अस्पताल पुग्नुभन्दा अगाडि मलाई चाहिँ यसो भएको छ है भनेर त्यो जानकारी चाहिँ पाउनुपर्छ होला आम मान्छेले। कसरी थाहा पाउने क्यान्सर भएको भने?
अब अनफर्चुनेटली म के भन्छु भने क्यान्सर जो कोहीलाई पनि लाग्ने र शरीरको कुनै पनि भागमा लाग्ने र यसले चाहिँ एकदम सुरुको अवस्थामा चाहिँ लक्षण नहुन सक्छ। त्यो चाहिँ अलि हामीलाई चाहिँ अप्ठ्यारो पर्छ क्या। धेरै जसो हामीले के पायौँ भने हाम्रो नेपालमा पनि धेरै जसो व्यक्तिहरू आफ्नो शरीरलाई केही अप्ठ्यारो परेपछि केही समयपछि नजदिक कुनै ठाउँमा जाँच गर्दा गर्दा जब जब क्यान्सर पत्ता लाग्छ तबसम्म तेस्रो अथवा चौथो स्टेजमा पुगिसकेको हुन्छ, जसले गर्दा उपचारमा कठिनाइ हुने र चौथो स्टेजमा पुगेपछि उपचार सम्भव नहुने पनि हुन्छ होइन। यसकारण हामी त के भन्न चाहन्छौँ भने कोही पनि व्यक्तिले क्यान्सरको लक्षणलाई पर्खनु चाहिँ हुँदैन। मैले भने जस्तो क्यान्सर हुने उमेर चाहिँ जब 25-30 वर्ष नाग्छ,
त्यो लक्षणलाई नपर्खिँदा नि, जस्तो अब चाहिँ कम्तीमा गएर यो विषय अथवा यो चिज चाहिँ चेक गर्नुपर्छ मैले, हो कि होइन भनेर थाहा पाउनलाई पनि त आम मान्छेले केही त्यस्तो खालको लक्षणहरू त हुन्छ होला, कसरी थाहा पाउने?
लक्षण त म लक्षण हामी भन्छौँ नि, तैपनि मैले भने हामी लक्षण चाहिँ पर्ख्नु हुँदैन। हामी एउटा उमेर पुगेपछि हामी सबैले चाहिँ आफ्नो स्वास्थ्यको लागि कमसेकम पनि वर्षमा एकपटक क्यान्सर जस्तै यस्तो दीर्घ रोगहरू छ छैन भनेर जाँच गराउने बानी गर्नुपर्छ। हामी आफूले चढ्ने मोटरसाइकल होस्, गाडी होस्, सर्भिसिङ चाहिँ गरिरहेको हुन्छ, तर हाम्रो स्वास्थ्यलाई हामीले ध्यान दिएको पाउँदैन। दोस्रो तर यस्तो भन्दा भने पनि त्यहाँ सर्टेन लक्षणहरू हुन्छन् जुन हामीले क्यान्सर भयो कि भन्ने हामीले सचेत हुनुपर्ने कारणहरू। त्योमध्ये हाम्रो शरीरमा कुनै पनि चिज पहिला थिएन, अब देखा पर्यो र त हामीले उपचार गरेर एक महिना जति कुनै पनि ठाउँमा उपचार गर्दाखेरि त्यो लक्षण अथवा कुनै चाहिँ समस्या चाहिँ कम भएन भने हामीले यसमा क्यान्सर पनि हो कि भन्ने एउटा एक शङ्का चाहिँ गर्नुपर्ने अवस्था आउँछ। तर त्यसो भन्दा भने पनि अब सर्टेन क्यान्सर कुराहरूमा हामी क्यान्सर भनेर अलि सचेत हुनुपर्ने अवस्थामा, जस्तै अब हामी त अब यो कोही व्यक्ति 40-50 वर्ष नाघिसकेको छन् र उहाँलाई अब खोकी आउनु थाल्यो होइन, खोकी क्रोनिक खोकी आइराख्ने, खकारमा रगत आउने, छाती दुख्ने भयो भने फोक्सो क्यान्सर हुनसक्छ। त्यसै गरिकन अब शरीरमा चाहिँ कुनै ठाउँमा गिर्खाहरू आयो, घाउहरू आयो जुन चाहिँ 1-1.5 महिनासम्म निको भएन भने यो छालाको क्यान्सर हुनसक्छ। गिर्खाहरू हाम्रो शरीरमा जुनै भागमा पनि आउन सक्छ, घाँटीमा र शरीरको ब्रेस्टमा अथवा कुनै काखीमा जहाँ पनि आउन सक्छ। त्यस्ता गिर्खाहरू क्यान्सरका गिर्खाहरू हुनसक्छ होइन। यसै गरी कोही पनि मानिसको चाहिँ अब यो मुखमा कुनै घाउ आयो, निको भएन भने यो नाक कान घाँटीको मुखको क्यान्सर हुनसक्छ। खाना खाँदाखेरि हामीले निल्न गाह्रो भयो, यहाँ कुनै चिज अड्क्यो, जो चाहिँ घर परिवारमा कसैलाई त्यस्तो भएको छ भने यो खानाको पाइपको क्यान्सर हुनसक्छ होइन। दिसाकोमा गर्दाखेरि हाम्रो दैनिक हाम्रो चाहिँ यो बाउल ह्याबिट भन्छौँ, कोही व्यक्तिले चाहिँ मानिसको दिनमा एकपटक दिशा हुन्छ भने कसैको दिनमा 3-4 पटक हुनसक्छ अथवा 4-5 दिनमा एकपटक हुनसक्छ। जुन बाउल ह्याबिटमा अचानक परिवर्तन आयो र त्यो परिवर्तन आएर चाहिँ मानिसले अब दिशामा भयो भने यो ठुलो आन्द्राको क्यान्सर अथवा आन्द्राको क्यान्सर हुनसक्छ। दिशामा रगत जानु फेरि आन्द्राको क्यान्सर हुनसक्छ, मलद्वारको क्यान्सर हुनसक्छ होइन। त्यसै गरिकन अब महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर चाहिँ प्रायः जस्तो धेरै मानिसमा चाहिँ यो डायग्नोसिस चाँडो हुँदैन। कारण किनभने यसको सुरुको अवस्थामा यसको चाहिँ लक्षणमा एकदम सानो माइनर लक्षणहरू मात्र देखा पर्छ। यो पाठेघर हाम्रो शरीरभित्र रहने हुनाले त्यसमा सानो घाउको रूपमा जब क्यान्सर आउँछ, यसको एउटै मात्र लक्षण भनेको चाहिँ अब श्रीमानसँग सम्पर्क गर्दाखेरि रगत आउन जान्छ, जुन चाहिँ प्रायः जस्तो महिलाले लुकाउन सक्छ। अनि यो चाहिँ क्यान्सरको सुरुवाती लक्षण हुनसक्छ। र अलि ढिलो भयो भने त्यहाँबाट सेतो पानी बगाउनु, पेट दुख्नु, तल ढाड दुख्नु जस्तो समस्या हुन्छ। त्यो भनेको ढिलो ढिलो थाहा पाउने हो होइन। यसरी विभिन्न खालको चाहिँ लक्षणहरू शरीरमा आउँछ र हामीले उपचार गर्दा गर्दा कम भएन भने क्यान्सर हो कि भन्ने शङ्का गर्नुपर्छ। त्यसै गरी आवाज भाँसिनु पनि हाम्रो घाँटीको भोइस बक्सको क्यान्सर हुनसक्छ होइन। तर छोटकरीमा भन्ने हो भने कुनै पनि लक्षण, कुनै पनि चिज एक महिनासम्म भइरह्यो र पहिला नभएको ठाउँमा आयो अथवा आएको ठाउँमा बढ्यो र एक महिनाको हाराहारीसम्म उपचार गरेर कम भएन भने अलि हामी क्यान्सर हो कि भनेर सचेत हुनुपर्छ।
भनेको मान्छेको शरीरमा जुन यथास्थितिमा जे हुनुपर्ने हो त्योभन्दा अलिकति फरक भयो भने क्यान्सर हो कि भनेर
हजुर, लामो समयसम्म भइरहेको एक डेढ महिनासम्म उपचार गर्दा गर्दा कम भएन भने, उपचार गर्दा गर्दा कम भएन भने अलि सचेत हुनुपर्छ।
त्यो बेलामा सजग हुनुपर्छ। अलिकति एउटा यो चाहिँ कतिपय मान्छेहरूमा भ्रम चाहिँ यो क्यान्सर लाग्यो भने निको हुँदैन भन्ने पनि देखिन्छ क्या, सरसर्ती आम मान्छेहरूको हेऱ्यो भने यो निको नहुने रोग हो।
यो त बिल्कुल गलत हो भन्छौँ हामी होइन।
बर हामीलाई हुने डायबिटिज, ब्लड प्रेसरको रोग चाहिँ निको नहुने रोग हो। क्यान्सर चाहिँ निको हुने रोगमा आउँछ, दीर्घ रोग हो तर निको हुने। तर यो समयमा यसको डायग्नोसिस हुनु पर्यो, समयमा उपचार हुनु पर्यो, सही उपचार हुनु पर्यो। जब चौथो स्टेज पुगेपछि मात्र क्यान्सर अलि निको नहुने हुन्छ। र अधिकांश हाम्रो चाहिँ समाजमा चाहिँ यो क्यान्सर तेस्रो अथवा चौथो स्टेजमा पत्ता लाग्ने हुनाले अधिकांशको चाहिँ आउटकम राम्रो हुँदैन। त्यस कारण पनि मानिसहरूलाई यो भ्रम परेको हो। र अर्को कुरा के छ भने जो निको भएका मानिसहरू हुनुहुन्छ हाम्रो, उहाँहरूलाई चाहिँ मलाई क्यान्सर निको भयो भनेर उहाँहरू चाहिँ बोल्नुहुन्न, होइन,
भनेको क्यान्सर भनेको मृत्यु होइन, यो एउटा निको हुने रोग हो, लाग्दैमा मरिँदैन, तर सुरुवाती चरणमै त्यसको चाहिँ निदान उपचार चाहिँ हुनुपर्छ।
मरिँदैन, पत्ता लगाउनुपर्छ। एकदम ठिक।
अब यो त्यसको लागि चाहिँ पहिचानको अवस्था र उपचारमा पनि त्यो जाने समयमै हुनुपर्छ होला। कस्तो छ त्यो पहिचान र उपचारको अवस्था चाहिँ?
हो, डेफिनेटली। अब साँच्चै भनौँ भने अघि नेपालमा आजको दिनमा हामी के भन्छौँ भने कोही पनि व्यक्तिलाई क्यान्सरको लागि निदान अथवा त्यसको उपचारको लागि विदेशमा जान आवश्यक छैन, सम्पूर्ण कुराहरू नेपालमै सम्भव छ। यदाकदा कुनै कुनै क्यान्सर बाहेक त्यस्तो चाहिँ एकदम सिलेक्टेड क्यान्सरको विषय कुनै कुनै अवस्थामा मात्र उहाँहरू जानुपर्छ, सबै हुन्छ। तर अनफर्चुनेटली सबै कुराहरू नेपालको सबै ठाउँमा चाहिँ छैन, प्रायः जस्तो यो सहरी भेगमा मात्र सीमित छ र यसमा पहुँचको ज्यादै कमी छ। यो चाहिँ हाम्रो लागि समस्या चाहिँ हो।
भनेको उपचार गर्नु अघि त्यो उपचारको पहुँचमा हुने जनसङ्ख्या अथवा चाहिँ नि त्यो क्यान्सरका रोगीहरू त्यो पहुँचमा चाहिँ छैनन् अहिले नेपालको सरसर्ती हेर्दा।
छैन, छैन, सबैजना छैनन्,
त्यसो हुँदा त समस्या हुने भयो।
धेरै समस्या छ डेफिनेटली यो चाहिँ।
अलिकति तपाईँले अघि मनोबलको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो मनोबलले पनि सहयोग गर्छ होला रोग जित्नका लागि, चिकित्सकहरूले बेला बेला भन्ने गर्नुहुन्छ।
हजुर,
यो क्यान्सर जितेकाहरूको त्यो अनुभव अनि चिकित्सकहरूको भूमिका, परिवारको भूमिकाको विषयमा पनि अलिकति कुरा गर्दै हुनुहुन्थ्यो। यो जित्नका लागि उनीहरूको भूमिका चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ?
डेफिनेटली। अब क्यान्सरको रोगको उपचार भने एउटा युद्ध जस्तै भन्छु म, होइन। यसको लागि क्यान्सरको चाहिँ म व्यक्तिलाई को मनोबल उच्च राख्न एकदम आवश्यक हुन्छ, किनभने कुनै पनि माने हाम्रो शरीरको क्यान्सरको जब उपचार हुन्छ र एउटा त क्यान्सरले नै मानिसको चाहिँ यो इम्युनिटी पावरलाई एकदमै घटाइदिन्छ, साथसाथै उहाँहरूको खानपिनमा पनि एकदमै यसले डिस्टर्ब गर्छ, राम्रोसित खान सकेको हुँदैन। त्यसमा पनि उहाँले चाहिँ यो क्यान्सर भन्ने बित्तिकै जुन डर बिरामीमा हुन्छ, अब म मर्न लाग्यो भने चाहिँ जुन डर छ त्यसले गर्दाखेरि बिरामीहरू डिप्रेसन जाने सम्भावना एकदमै बढी हुन्छ र यस्तो अवस्थामा उहाँहरूले चाहिँ आफ्नो उपचारमा त्यति ध्यान नदिने अवस्था हुन्छ। यो कुरा भयो भने चाहिँ यो उपचारमा एकदम गाह्रो हुन्छ। हामीले चाहिँ बिरामीको मनोबल एकदम उच्च राख्नुपर्छ र साथसाथै परिवारहरूको मनोबल र पनि उच्च राखेर त्यो उक्त बिरामीलाई हामीले कसरी उनको उपचार गर्ने, रोग डायग्नोसिस भएदेखि उहाँको उपचारको हरेक स्टेपमा
त्यसो हुँदा त छरछिमेक, आफन्त सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ होला।
एकदम एकदम छ। तर हाम्रो समाजमा अलिकति मैले त्यो कुरा चाहिँ अलिकति यसले अलिक बढी नै चाहिँ इन्भल्भ भएको जस्तो लाग्छ, होइन। धेरै जसो हामीले के देख्छौँ भने हामी कोही पनि व्यक्तिमा, कोही पनि मानिसमा, समाजमा कोही क्यान्सर भयो अथवा कोही बिरामी भयो भने उहाँलाई सुझाव दिन जाने मान्छे यति बढी हुन्छन्, उहाँहरू एक्सपर्ट होइनन्, उहाँहरू आफ्नो अन्दाजको भनौँ कुरा गरिरहेको हुन्छ। सर्वप्रथम त उहाँहरूले चाहिँ यो खाऊ त्यो नखाऊ अथवा तपाईँ नेपाल बाहिर गएर उपचार गर्नु जाऊ, त्यो जस्तो खालको एडभान्टेज, त्यो खालको एडभाइस चाहिँ एकदमै बढी मात्रामा प्रचलित भएको मैले पाएँ, जसले गर्दाखेरि जो व्यक्ति तथा परिवार जो क्यान्सरको उपचारहरूले त्यसै पनि उहाँहरू डराएको हुन्छ, त्यस्तोहरूलाई बढी दर प्रयोग गरेर उहाँहरूलाई चाहिँ बाध्य बनाएर नेपालबाट बाहिर चाहिँ जाने बाध्य गरेको सिनारीहरू हामीले प्रशस्त भेट्छौँ।
अलिकति पहिला पहिला यो बिरामी उपचार नगराई घर फर्किन्थे भनिन्थ्यो क्या, अहिले चाहिँ कस्तो छ अवस्था? तपाईँ
होइन, डेफिनेटली छ, किनभने यो क्यान्सरको उपचार भनेको एक दिने उपचार होइन, होइन। यो कुनै कुनै व्यक्तिलाई त जिन्दगीभर गर्नुपर्छ र कुनै पनि क्यान्सरलाई निको गर्नलाई पनि कमसेकम उहाँहरूले 2-3 महिना चाहिँ त्यो क्यान्सर हस्पिटलको वरिपरि बस्नुपर्ने अवस्था आउँछ, होइन। अब नेपालमा अब जब बाहिर दुर्गमबाट आएका व्यक्तिहरू आफ्नो सबै काम धाम घर छोडेर सहरमा बसेर उपचार गर्नु जस्तो ठुलो गाह्रो चाहिँ धेरै नै गाह्रो चाहिँ भएको छ। थुप्रो बिरामीका परिवारहरू यसरी गएका चाहिँ हामीले भेटेका छौँ। डेफिनेटली चाहिँ एकदम कमन छ।
त्यही त अलिकति खर्चिलो छ यो क्यान्सरको उपचार भनिन्छ, यो सरकारले सहुलियत पनि दिन्छ क्या, यो कतिको पर्याप्त छ?
हजुर हजुर। होइन, अब क्यान्सरको उपचार यहाँ मात्र होइन, संसारभरि नै महँगो उपचार पद्धतिमा गरिन्छ, होइन। कारण किनभने यसमा प्रयोग हुने चाहिँ जति इक्विपमेन्ट होस्, डायग्नोस्टिक चाहिँ विधाहरू हुन्, उपचार गर्ने औषधिहरू सबै महँगा हुन्छन्, होइन। त्यो कारणले चाहिँ यो महँगो त छँदैछ।
र नेपाल सरकारले पनि प्रयत्न चाहिँ डेफिनेटली गरेको छ। कुनै पनि क्यान्सर बिरामीलाई क्यान्सर भएपछि होइन उहाँहरूलाई 1 लाखसम्मको चाहिँ सुविधा दिने इन्सुरेन्सको प्रावधान छ र अब वडाबाट 5-5 हजारसम्म दिने महिना दिने पनि छ र प्रदेश सरकारले पनि के प्रदेशले दिइरहेको छ होइन। यो चाहिँ डेफिनेटली स्वागतयोग्य हो। तर हामीले के देख्यौँ भने यो खालको चाहिँ उपचार दिने प्रविधिले गर्दाखेरि यसले चाहिँ खासै यसले चाहिँ त्यो जुन लेभलमा हामीले आउटकम एक्सप्लेन गर्ने हो त्यो भएको छैन। यसको चाहिँ उपचार चाहिँ यो खर्च चाहिँ अलि नचाहिने बढी भयो हो कि जस्तो हामीलाई लाग्छ होइन। यसको सट्टा बरु हामीले चाहिँ कोही पनि क्यान्सर बिरामी हुँदाखेरि सबैलाई क्यान्सर हुने त होइन, भयो भने उहाँहरूलाई उपचार गर्न मनज्ञ उपचार जस्तै हामीले के देख्यौँ भने प्रायः जस्तो क्यान्सरको उपचार गर्नलाई 5 देखि 10 लाखसम्मको चाहिँ खर्च लाग्दो रहेछ निको हुने क्यान्सरको लागि होइन। निको नहुने क्यान्सर त अब जिन्दगीभर गर्नुपर्छ, साध्य नै हुँदैन। तर एभरेजमा भन्दैछु म, हुन त महँगा उपचारहरू औषधि पनि हुन्छ, तर 5 देखि 10 लाखसम्मको पैसा यदि कोही व्यक्तिलाई क्यान्सर भयो भने पाउने वातावरण भइदियो, इन्सुरेन्सबाट भयो भने सबभन्दा राम्रो भइदियो भने त्यो व्यक्तिले चाहिँ ढुक्कसँग आफ्नो उपचार चाहिँ कसैको अगाडि हात नफैलेर उपचार गर्न सकिन्छ। तर अहिले समस्या के छ भने 1 लाख रुपियाँ भयो, 1.5 लाख जति दिए पनि त्यो चाहिँ सुरुवातमा त्यो आउँछ, त्यो सकिन्छ, त्यसपछि उहाँहरू बिचमा उहाँहरू चाहिँ हात फैलाएर उपचार लिन बाध्य हुन्छ, जुन चाहिँ कहिलेकाहीँ हामीलाई दुःख पनि लाग्छ, पर्याप्त छैन त्यो।
भनेको त्यो पर्याप्त चाहिँ छैन। अलिकति तपाईँ अघि कुरा गर्दै हुनुहुन्थ्यो क्यान्सरको उपचारका लागि बाहिर जाने जुन त्यो प्रचलन छ नि, तपाईँ त नेपाल क्यान्सर अस्पतालको सञ्चालक पनि, अहिले कतिको त्यो उपचार उपलब्ध छ नेपालमा जनशक्ति, प्रविधि, पद्धतिका हिसाबले?
अहिले मैले भने जस्तै अब सबै कुरा एकै ठाउँबाट छैन होइन। हामीले विभिन्न हस्पिटल विभिन्न स्पेसियालिटीलाई हामी युज गर्नुपर्छ र कुनै कुनै डायग्नोस्टिकका चाहिँ टेस्टहरूको लागि हामीले बिरामी अथवा परिवार नगए पनि त्यो स्याम्पलहरू हामीले बाहिर पठाएर पनि टेस्ट गर्नुपर्ने अवस्था छ, नभएको होइन। तर यस्तो हुँदा हुँदा पनि एउटा कुरा हामीले के भन्नु सक्छौँ भने कोही पनि बिरामी चाहिँ अथवा परिवार चाहिँ आफू नै क्यान्सर नेपाल बाहिर गएर उपचार गर्नुपर्ने आवश्यकता छैन। नेपालमा चाहिँ विभिन्न ठाउँमा छन् र त्यो चाहिँ समन्वय गरेर गर्न सकिन्छ, यो चाहिँ गर्नुपर्ने अवस्था छैन। तर यस्तो चाहिँ भइरहेको छैन। बिरामीहरू अहिले मैले भने जस्तो विभिन्न कारणवश अझ पनि धेरै बिरामीहरू चाहिँ नेपाल बाहिर गएर उपचार गरिरहनु भएका छन् र गएर आइरहनु भएका पनि छन्।
अलिकति यो जुन काठमाडौँमा केन्द्रित मात्रै हो अथवा चाहिँ बाहिर पनि यो खालको उपचार पद्धति ठाउँ ठाउँमै पुग्न सकेको छ?
क्यान्सरको डेफिनेटली अब अहिले हामीले यो गत 10-12 वर्षको हेर्ने हो भने क्यान्सर विभिन्न ठाउँमा क्यान्सरका हस्पिटलहरू खोल्न थालेको छ, विभिन्न हस्पिटलहरूमा क्यान्सरको सेवा दिन थालेको छ। नेपालमा पनि क्यान्सरका डक्टरहरू चाहिँ पढाउने वातावरण बनेको छ, क्यान्सरका डक्टरहरू विभिन्न ठाउँ ठाउँमा पुगेका छन् होइन। तर डक्टर मात्र भएर पुग्दैन क्यान्सरको उपचार गर्नको लागि। यसलाई चाहिने प्यारामेडिक्स, यसलाई चाहिने टेक्निकल म्यान पावर, यसलाई चाहिने इक्विपमेन्टहरू अझ पनि एकदम अपर्याप्त छन्, जसले गर्दाखेरि जुन एउटा टिमबाट चाहिँ क्यान्सरको उपचार गर्ने चाहिँ सम्भावना चाहिँ ठाउँ ठाउँमा पुग्नुपर्ने हो, त्यो भएको छैन। ठुला ठुला सहर र ठुल्ठुला हस्पिटलमा चाहिँ त्यो छ, छ।
भनेको सीमित सहरहरूमा मात्रै त्यो उपलब्ध छ, त्योभन्दा बाहिर चाहिँ पुग्न सकेको छैन।
हजुर, छैन छैन।
अन्तिममा नै यो क्यान्सर रोकथाम, नियन्त्रण जे भने पनि यो चाहिँ चिकित्सकहरू अथवा चाहिँ अस्पतालको सेवाले मात्रै पनि नहुने होला।
हजुर,
आम मान्छे, सरकार, अन्य सरकारवालाहरू सबैले त्यो विषयमा चाहिँ ध्यान दिनुपर्छ होला, जसका कारण यो नियन्त्रणमा अथवा चाहिँ
डेफिनेटली।
आउँछ होला। यदि त्यसो भन्ने हो भने यो सरकार, आम मान्छे, सरकारवालाहरूले गर्नुपर्ने कामहरू चाहिँ के हुन्?
यसमा चाहिँ अब होइन, सबैले सबैतर्फबाट हरेक व्यक्तिले चेन्ज चाहिँ ल्याउन सक्छ। तर म के भन्न चाहन्छु भने यसलाई एउटा सिस्टममा, स्ट्रक्चर प्रोग्राममा हिसाबमा ल्याउनुपर्छ। यसको लागि चाहिँ सर्वप्रथम त नेपालमा एउटा क्यान्सर कन्ट्रोल प्रोग्राम भन्ने एउटा नीति नै बन्नुपर्छ, जसको चाहिँ नीतिले चाहिँ
जस्तो अहिले भएको छरिएर रहेका हुन्, जस्तो केही सचेतना जगाउने कार्यक्रमहरू पनि कतिपयले गरिरहेको देखिन्छ विभिन्न ठाउँहरूबाट, त्यो एकत्रित हुन सकेको त छ कि छैन?
छैन, त्यो छैन, एकदम कुनै ठाउँमा डुप्लिकेट भएको छ, कुनै ठाउँमा पहुँचै छैन होइन। यो कन्ट्रोल प्रोग्रामले के गर्छ भने, यो नेसनल कन्ट्रोल प्रोग्रामले के गर्छ भने नेपालभरि नै यो चाहिँ यो सर्भिसहरू उहाँले चाहिँ पुगेको ग्यारेन्टी गर्छ, कुन ठाउँमा कति लेभलको पढाउने को हुने चाहिँ यो गर्छ। उहाँ यो पोलिसीले चाहिँ एउटा नेपालीले चाहिँ एउटा कुनामा बसेर चाहिँ क्यान्सर सम्बन्धी चाहिँ डायग्नोस्टिकको लागि र उपचारको लागि चाहिँ सुविधा पाउने वातावरण चाहिँ बनाउँछ कि। अनि यसले साथसाथै यसले चाहिँ अर्को चाहिँ विभाग अथवा मन्त्रालयहरू अथवा डिपार्टमेन्टहरूलाई पनि समन्वय गरेर लैजानुपर्छ। किनभने क्यान्सर हुनुमा को चाहिँ कन्ट्रोल गर्नको लागि स्वास्थ्य मन्त्रालय मात्रै गरेर पुग्दैन। उदाहरणको लागि त हजुरले सुर्तीजन्य वस्तुको भन्नुभयो होइन, यसमा तपाईँले त्यो म्यानुफ्याक्चरिङ प्लानको कुरा आउँछ, कानुनको कुरा आयो, त्यहाँ लोकल स्थानीय तहको आयो होइन, अब अरू चाहिँ पब्लिक पार्टनरसिपको कुराहरू आए भनेपछि सबैलाई समन्वय गर्नुपर्ने हुन्छ।
स्थानीय तहहरू छन्, अहिले स्थानीय तहहरूको काम होला।
त्यसकारण एउटा टप लेभलमा एउटा चाहिँ हाम्रो अभिभावकको रूपमा एउटा नियम कानुन भएर त्यसले चाहिँ सबै निकायले चाहिँ एउटा समन्वय रूपमा चाहिँ गऱ्यो भने चाहिँ प्रोपर सोर्सको युटिलाइजेसन पनि हुने, कम खर्चमा एउटा हामीले चाहिँ
अब अन्तिममा सोधिहालेँ, यो जस्तो गाउँ गाउँमा सिंहदरबार पनि बनियो, स्थानीय तहहरू बनेपछि सबैभन्दा धेरै यो क्यान्सरको सम्भावना चाहिँ सुर्तीजन्य पदार्थको सेवनबाटै हुन्छ भनेर तपाईँले भनिसक्नुभयो। त्यसो हुँदा यसलाई नियन्त्रण गर्नुपर्छ अथवा चाहिँ यसको रोकथामका लागि यो गर्नुपर्छ भनेर स्थानीय तहहरूले कतिको काम गर्न सकेका छन्?
छैन। म सुरुमा यो जब स्थानीय चाहिँ सरकार बन्यो, हामी चाहिँ एकदम एक्साइटेड भएको थियौँ, ओहो स्वास्थ्यमा अब त स्थानीय सरकारबाट केही गर्न सकिन्छ कि भनेर। तर मैले जुन लेभलमा यो स्थानीय सरकारबाट स्वास्थ्यमा गर्न सक्ने हामीले स्कोप देखेको थियौँ, त्यो चाहिँ हामीले चाहिँ एकदमै पाएको चाहिँ छैनौँ। डेफिनेटली हामी जहिले पनि सेन्ट्रलको गभर्मेन्टमै हामीले अहिले चाहिँ त्यसको अब चाहिँ के सेन्ट्रल गभर्मेन्टमै चाहिँ भर पर्नुपर्ने अवस्था छ, त्यो अवस्था छ पर्ने छ।
भर पर्नुपर्ने चाहिँ केन्द्रमै भर पर्नुपर्ने, सङ्घीय सरकारमै भर पर्नुपर्ने अवस्था चाहिँ अहिले छ।
त्यसमा कुनै पनि भिजन मिसन गोल के पनि छैन कि कुनै पनि अब गर्नलाई भिजन मिसन गोल हुनु पऱ्यो नि त, त्यो अनुसार चाहिँ काम अगाडि लैजाने हो र त्यसमा पोलिटिकल कमिटमेन्ट हुनु पऱ्यो, त्यो अनुसारको चाहिँ बजेट हुनु पऱ्यो, त्यो अनुसारको चाहिँ स्टाफहरू हुनु पऱ्यो, एउटा टार्गेट दिनु पऱ्यो होइन, त्यो टार्गेट अनुसार त्यसको मोनिटरिङ हुनु पऱ्यो, आउटकमलाई एनालाइज गर्नु पऱ्यो, त्यसपछि चाहिँ कसैले काम गरेन भने उनलाई चाहिँ त्यो क्वेसन सोध्नु पऱ्यो होइन, एन्सरेबल हुनु पऱ्यो। त्यो केही पनि नभएसम्म हामीले त्यो एक्सपेक्ट गर्ने बेकार हो।
भनेको तीन तहका सरकारभन्दा जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुसार चाहिँ काम हुन सकेका चाहिँ छैन।
छैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठ। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।